यो सहरको प्रसिद्ध पुस्ता कोलोनीको कथा हो। सहरका घरहरू कस्ता नमिल्दा ढङ्गले बसोबास गर्छन्। सहर घरहरूको जङ्गल हो। जङ्गलमा कुनै रुख अग्ला हुन्छन्, कुनै पुड्का, कुनै मोटा र कुनै सुकेनास लागे जस्ता। कतै बनमाराले बाटै छेकेर बस्छन्, कतै चोकमै सिस्नो झैँ उम्रेका हुन्छन्। कुनै रुख बुढो भएर कुप्रो परेर बसेको हुन्छ। कुनै घर माटो र ढुङ्गाले बान्ता ओकल्ने पोजिसनमा बसिरहेका हुन्छन्। फेरि कुनै कुनै त सुकेको हाँगा जस्तै हावाको बेगको ठक्करबाट भाँचिने दिन कुर्दै बसेका हुन्छन्। सहरमा झाँगिएको जङ्गलभन्दा ठ्याक्कै फरक छ पुस्ता कोलोनी। सहरभन्दा पर पुस्ता कोलोनी कोलाहलमय वातावरणबाट चोखो छ। सहरको धुवाँ र धुलो खासै भ्रमणमा आउँदैनन् यस कोलोनीमा। कोलोनी पनि घरहरूको जङ्गल नै हो, तर कोलोनीका रुखमय घर एकनासका छन्, सिक्का जस्ता बराबर, चुरोटका खिल्ली जस्तै एकै किसिमका, A4 साइजका पेपर जस्तै एकतमासका। ड्रोनको आँखाबाट पुस्ता कोलोनीका घरहरू स्कुलको एसेम्ब्ली एरियामा प्रार्थना गर्न सतर्क पोजिसनमा उभिएका विद्यार्थीको समूह जस्तो देखिन्छ। पुस्ता कोलोनीलाई चारैतिरबाट पर्खालले घेरिएको छ, जसमा मुख्यद्वारबाट मात्र प्रवेश गर्न सकिन्छ। मुख्यद्वारको गेटको माथि ठूला अक्षरमा पुस्ता कोलोनी आकर्षक ढङ्गले लेखिएको छ। पुस्ता कोलोनी लेखेको तलपट्टि सानो इटालिक शैलीमा यहाँ अटाउँछन् हरेक पुस्ता भनेर लेखिएको छ। यसलाई पुस्ता कोलोनीको ट्याग लाइनको रूपमा राखिएको हुनुपर्छ। यसले यो पारिवारिक कोलोनी हो भनेर बुझाउँछ। पुस्ता कोलोनीमा जम्मा जम्मी हजारवटा घरहरू छन्, जसको शैली एकै छ। एउटा लाइनमा 10वटा घर छन्। प्रत्येक घर दुई तलाका छन्। एउटा कौसी छ, फुलबाटिका छ। एक लाइनमा 10वटा घर, त्यसपछि एउटा कलात्मक ढङ्गको गलैँचा बिछाइएको जस्तो बाटो, अनि फेरि अर्को लाइन सुरु हुन्छ 10वटा घरको। यसरी यस्तो लाइन 100वटा छ, उस्तै दुरुस्तै शैलीमा। प्रत्येक घरलाई नम्बरको नामले न्वारन गरिएको छ, घर नम्बर 1, 2, 3 गरेर। जब 10वटा घरको लाइन सकिन्छ, सुरु हुन्छ अर्को लाइन, घर नम्बर 11, 12, 13 गरेर। यहाँका हजारवटा घरमा कतै 3 पुस्ता, कतै 2 पुस्ता र कतै 3 पुस्ता बसोबास गर्दछन्। यहाँका हजारवटा घरको कथा भन्न उपन्यास नै लेख्नुपर्ने हुन्छ। त्यसैले म कथा भन्न आएकोले आजको कथा दुईवटा घरको मात्र कथा भन्छु। एउटा घर नम्बर 1 को कथा र अर्को ठिक त्यसको सामुन्नेको घर नम्बर 11 को कथा। घर नम्बर 1, जसमा 4 जनाको सानो परिवार बस्छन्। परिवारको ज्येष्ठ सदस्य फत्तबहादुर परियार, उमेरले 65 नागे। उनका छोरा बुहारी र एकजना नाति बाँकी सदस्य हुन्। फत्तबहादुर विदुर हुन्। 10 वर्ष पहिले आफ्नो सहयात्रीलाई गुमाइसके। छोरा बुहारी फत्तबहादुरलाई भन्दा उनको नाममा रहेको सम्पत्तिलाई माया गर्छन्। चिनी मिसिएको उनको रगत बाक्लिएर बिपीले पनि सहयात्रा गर्छ। उनका छोरा बुहारी चिनी र प्रेसरले बुबालाई माया गरेर मायावी दुनियाँको संसारबाट अलग्गिने दिन कुरेर बसेका छन्। बुहारी फत्तबहादुरलाई देख्ने बित्तिकै हत्तपत्त मुख बङ्गाएर प्यारालाइसिस भएको बिरामीको जस्तो अवतार लिन्छन्। छोरा बुबाले योग अभ्यास गरेको देख्यो कि बुढोको आयु बढ्ने चिन्ताले तनावग्रस्त हुन्छन्। नाति आफ्नो हजुरबुबासँग भन्दा ल्यापटपसँग बढी समय व्यतीत गर्छन्। 3 पुस्ताको बसोबास रहेको यो पुस्ता कोलोनीमा अग्रज पुस्ताको मूल्य 0 अङ्कको जस्तै छ। जिन्दगीभर ईश्वरलाई वास्ता नगरेका फत्तबहादुर आजको दिनमा हार्मोनियममा भजन गाएर आफ्नो समयलाई भक्ति मार्गमा व्यतीत गर्छन्। पत्र पत्रिकामा छोरा बुहारीले आफ्नै आमालाई वृद्धाश्रम पुर्याएको समाचार पढेर उनी झस्किन्छन्। आफ्नो श्रीमतीलाई सम्झिन्छन्। आँसुका थोपाले पत्रिकाको पानालाई मुख धोइदिन्छन्। घर नम्बर 11 मा बस्छिन् 60 वर्षीय गोमा अर्याल। उनको छोरा बुहारी र नातिनातिना गरेर परिवार सङ्ख्या 5 छ। उनी पनि परिवारबाट घृणित व्यवहार गरिने पात्र हुन्। उनी विधवा हुन्। 1 वर्ष मात्र भयो उनको बाहुनले छोडेर गएको।
एक वर्ष पहिला उनका बाहुनले सबै सम्पत्ति आफ्नो छोराको नाममा पास गरेर गए। त्यसपछि गोमा प्रत्येक दिन अपहेलित हुनु परेको छ। छोरा बुहारी आमाको उपस्थितिलाई पटक्कै मन पराउँदैनन्। उनी बिहानै सूर्यभन्दा पहिले उदाउँछिन्। एक घण्टा पूजा कोठामा आराधना र ध्यानमा व्यतीत गर्छिन्। भजन गाउँदा उनको स्वरमा तारादेवीको स्वर आएर बसे जस्तो लाग्छ। उनी छोरा बुहारीको खसाखुसुक कुराकानीबाट आफूलाई वृद्धाश्रममा पठाइने कुरासँग अवगत छिन्। पुस्ता कोलोनीको बार्दलीमा सन्ध्याको मधुरो किरण आएर फुल्छ। गोमाले कातेको कपासको बाती चुँडेर दुईवटा टुक्रा हुन्छ। उनी मनमा नै सोध्छिन्, जति नै लामो तन्काएर काते पनि बाती आखिर जल्नु न छ, तर जल्नु नै परेपछि सही समयमा हो भने कति आनन्द हुन्छ। कपासको बाती जले पनि कति सुन्दर देखिन्छ। प्रकाशको निशब्दतामा कति धेरै गुन्जन छ। जल्नु त आखिर दियो जस्तै भएर जल्नु राम्रो। हुन त दियोले आफ्नो वरिपरि उज्यालो छरे पनि आफूमुनि निष्पष्ट अन्ध्यारो नै हुन्छ। उनी आफ्ना छोरा बुहारीलाई सम्झिन्छन् अनि एक्लै बरबराउन थाल्छिन्। मैले र मेरो बाहुनले मिलेर छोरालाई संसारभरिको दियो किनेर उज्यालोको लेप लगाइदियौँ, तर आज ऊ उज्यालो छ र म ठ्याक्कै त्यही दियो मुनिको अन्ध्यारो भएकी छु। पुस्ता कोलोनीको ठ्याक्कै त्यस्तै सन्ध्याको घामको मधुरो किरण फत्तबहादुरको झ्यालबाट बिना अनुमति पस्छ हरेक उज्यालो दिनमा। फत्तबहादुर मधुरो घाम र आफ्नो जीवनलाई तुलना गर्छन्। घाम मधुरो भएपछि त नाथे मान्छेको दृष्टिले पनि हेप्छ। जुन घामलाई मध्याह्नमा आँखा जुधाउन सकिन्न, त्यही घामसँग आँखा लडाउन तयार हुन्छन् मानिसका आँखा। मधुरो हुँदै गएपछि घामलाई अन्ध्यारोले पनि हस्तक्षेप गर्न थाल्छ। दिउँसभरि लुकेर बसेको चन्द्रमा पनि मधुरो घामलाई जितेरै प्रकट हुन्छ। घाम मधुरो भएपछि न हो विलिन हुँदै जाने क्षितिजको रेखा मुनिबाट। घाम मधुरो भएपछि घरमा परिवारको उदय हुँदै जान्छ, तर मेरो जीवनमा न घाम उदाउँदा छोरा बुहारी उदाउँछन्, न त घाम अस्ताउँदा नाति उदाउँछ। हरेकको जीवनमा दुईवटा घाम हुने रहेछ। एउटा घाम जो आकाशमा फुल्छ, अर्को घरमा। तर मेरो घरको घामको फ्युज उडिसकेको छ। मलाई किन लाग्छ कि घाम डुब्नु भनेको अन्ध्यारो हुनु होइन, बरु सितारालाई स्वागत गर्नु हो, जुनको किरण पिउनु हो, थकानले गलेका ब्याट्री जस्तै देहलाई रिचार्ज गर्नु हो, निराशा उम्रेका मस्तिष्कलाई सपनाको जुनकिरी बाल्नु हो। मलाई मधुरो घामले दिएको यो जीवन पाठ मैले अनुसरण गर्नै पर्छ। साउने सोमबारको बिहानी छ। फत्तबहादुरका छोरा बुहारी बोलबम यात्रामा छन्। नाति बाबुआमा नभएकाले प्राय घर आउँदैन, साथीको घरतिरै बस्छ। फत्तबहादुरले कौसीमा हार्मोनियम लिएर बजाउँदै भजन गाउन थाल्छ। कति सुहायो, कति सुहायो, पार्वतीलाई शिवजी कति सुहायो। यो भजन गोमाको कानमा गएर ठोकिन्छ। गोमाको परिवार पनि घरमा छैनन्, एक महिने विदेश भ्रमणमा छन्। एक्ली गोमाले फत्तबहादुरको भजन खुब चाख दिएर सुन्छिन्। मनमा नै फत्तबहादुरको भजनसँगै गुनगुनाउँछिन्। फत्तबहादुरको भजनले उनलाई चुम्बकले झैँ तान्छ। अचानक गोमाको मनमनैको भजन ठूलो स्वरमा गुन्जिन्छ। कति सुहायो, कति सुहायो, पार्वतीलाई शिवजी कति सुहायो। सुरिलो आवाज श्रवण भएपछि फत्तबहादुर घर नम्बर 1बाट घर नम्बर 11 को कौसीतिर नजर फाल्छन्। गोमाको भजनको सुर समात्न औँलालाई आदेश दिन्छन्। यसरी उनीहरूको एक्लोपनलाई मेटाउन सत्सङ्गको माहौल सिर्जना हुन्छ। यो क्रम एक घण्टासम्म चलिरहन्छ। एक घण्टाको भजन दोहोरीले उनीहरूमा खुसीको हिमपात गराउँछ। गोमा आफ्नो कोठामा प्रवेश गर्छिन्। आज उनको मन आनन्दित छ। फुलको मालाभित्र भित्ताको सोफामा आँखा उगारेर उनको श्रीमान एउटै भावमा मुस्कुराइरहेको दृश्य हेर्छिन्। उनी सोध्छिन्, पक्कै पनि उहाँ मेरो खुसी देखेर मुस्कुराउनु भएको हुनुपर्छ। गोमा बाहिर बगैँचामा गएर फुललाई पानी पिलाउँछिन्।
आज बगैँचामा फुलेका फुलमा बेग्लै सुगन्धको परागपान गर्छन्। फुलको रसपान गर्न आएका भमरालाई हेरेर उनी मक्ख पर्छिन्। अरू दिन भएको भए उनले फुलको चास्नीमा डुबेको भमरालाई धपाउने गर्थिन्। आज उनलाई धपाउन मन लागेन। आज उनले फुल र भमरामा राधा कृष्ण देखिन्। फत्तबहादुरको हार्मोनियमको नाद उनको कानमा मात्र होइन, मनमै गुन्जियो। यो खुसी, यो उमङ्ग, यो तरङ्ग अचानक कहाँबाट आयो? फत्तबहादुर जो मेरो छिमेकी हो, आजसम्म उसमा मैले त्यो प्रेमिल भाव देखिनँ। उसको बारेमा जानकारी पनि थिएन। म लज्जावती झारझैँ लजाएर मुर्झाउनुमा फत्तबहादुरको अमूर्त स्पर्श छ। मनमोहने आफैसँग गफ लगाइन्। घर नम्बर 11मा फत्तबहादुर स्नान गृहमा छन्। आज उनलाई रुझाइरहेको पानीले अर्कै काउकुती लगाउँदैछ। यति मिठो काउकुती उनले आफ्नो श्रीमतीसँगको पहिलोचोटिको स्पर्शमा अनुभव गरेका थिए। उनले साबुनको गाजलाई आफ्नो शरीरको 89% भागमा लगाए। उनी कल्पिन थाले, यो साबुनको गाजले मेरो जीवनका दुःखका मैलोलाई सफाचट गर्दैछ। म दुःखको फोहोरबाट निकालिएर स्वप्निल स्वर्गीय आनन्द बस्तीमा पुग्दैछु। यो कस्तो चमत्कारी साबुन! यो साबुन गोमा हुन्। आज मङ्गलबारको बिहानी फत्तबहादुर हिजो जस्तै कौसीमा बसेर हार्मोनियमको कान निमोर्दैछन्। घर नम्बर 11को कौसीमा गोमा अघि नै आँखा ओछाएर बसेकी छिन्। फत्तबहादुरले सुर लगाउँदै अह अह गर्छन्। हार्मोनियमको सुरमा फत्तको आवाज गुन्जिन्छ, राधे राधे। उताबाट गोमाले युगल भजनमा साथ दिन्छन्, कृष्ण कृष्ण। यो क्रम निरन्तर करिब 1 घन्टासम्म चल्छ। 1 घन्टामा गोमा राधा बन्छिन्, फत्तबहादुर कृष्ण। प्रेमको रङले निश्चित उमेरको भित्तामा मात्र रङ पोत्दैन। प्रेमको रङको बुरुस गोमा र फत्तबहादुरको मनमुटुमा पनि गएर पोतिन्छ। गोमाको चाउरी परेको गालामा प्रेमको लाली चढ्छ। फत्तबहादुरको झिँड परेको शरीरमा प्रेमले मृग बनाउँछ। मध्याह्नको समय छ। गोमा घर नम्बर 11बाट घर नम्बर 1मा नजरको पुल बनाएर फत्तको मनको बार्दलीमा पुग्छिन्। पार्कतर्फ जाने साङ्केतिक चिठी प्रेषित गर्छिन्। फत्तबहादुर तुरुन्तै इसारा पत्रको जवाब फर्काउँछन्, जुङ्गा मुसार्दै हुन्छ भन्ने भावमा। गोमा र फत्तबहादुर पुस्ता कोलोनीको पार्कमा भेट्छन्। पार्कमा रङ्गी बिरङ्गी फुल छन्, यौनिक वनस्पति छन्। मझौला पिपलको चौतारी छ र त्यो चौतारीको हाँगा पोखरीको पानीमा छाया बनेर पौडिरहेको छ। चौतरीको डिलमा दुवैजना एकअर्कालाई बस्न आग्रह गर्छन्। दुवैजनाको बैठक सुरु हुन्छ। गोमा, कति शीतल यो पिपल बोटको छाहारी। फत्तबहादुर, सन्तानले पनि शीतल छाहारी दिने भए कस्तो मिठो हुन्थ्यो है। गोमाले भिज्न लागेको आँखालाई पुछ्दै, छहारी बन्ने जिम्मा त अभिभावकको मात्र रहेछ। सन्तानले त छहारी हुँदासम्म शीतल ताप्छन्। जुन दिन छहारीको पात सुक्न थाल्छ त्यस दिनदेखि बोटै काट्ने योजना बनाउँछन्। फत्तबहादुर, गोमा हेर्नुहोस् न, यो पोखरीका माछाहरू कति आनन्दित छन् पोखरीमा। जुन दिन पोखरीबाट पानी विलय हुन्छ त्यो दिन माछाको जीवन पनि नष्ट हुन्छ। हामीहरूको जिन्दगी पनि यो पानीको पोखरी जस्तै हो। जहिलेसम्म हाम्रो जीवनमा पानी छ तबसम्म हामी सुरक्षित छौँ। हाम्रो जिन्दगीबाट पानी सुकाइँदैछ। हामी यो पानी सुक्नु पूर्व पोखरीबाट नदीको बाटो लाग्नुपर्छ। नदीलाई सुकाउन जो कसैको हिम्मत हुन्न। हामी एक अर्काको छहारी बन्नुपर्छ। गोमा आशाको दीपक बोले झैँ मुहार बताउँछन्। बगैँचामा फुलेका फुल फुल्छन् अनि झर्छन्। फुल झरेपछि त्यसको बीज माटोमै मिल्छन्। त्यही माटोमा अङ्कुरित हुन्छ नयाँ फुल। फत्त, हजुरको हृदयको माटोमा म अङ्कुरण हुन चाहन्छु। यो पाकेर झर्न लागेको फुलका बीजलाई हजुरको बगैँचामा अटाइदिनुहोस्। फत्तबहादुर, म सानो जातको मान्छे, तपाईँ ब्राह्मण, मसँग फुल्न सक्नुहुन्छ? गोमा, मेरा आफ्ना जातका छोरा बुहारीले त मलाई संरक्षण दिएनन्। मानिसको जात मानवता, करुणा र प्रेमको आधारमा मापन हुनुपर्छ फत्तजी। मेरा लागि यो समय हजुरको ममता माई प्रेमभन्दा अर्को कुनै ठूलो जात छैन। जातलाई यसका आधारमा नाप्ने हो भने हजुरभन्दा ठूलो जात अर्को कोही छैन। दुवैजना यसरी गफिएछन्। घाम डुब्न लागेको पत्तै भएन। पश्चिमतर्फ नवदुलैको टीका झैँ आकाशको निधारमा झुन्डिएको छ चिम्रिक घाम। फत्तबहादुरलाई त्यो घाम टिपेर गोमाको खाली निधारमा लगाइदिन मन लाग्छ। निकै अनुशासित भएर उभिएका पुस्ता कोलोनीलाई एक एक नजरपान गर्छन् दुवैले। गोमा, यो पुस्ता कोलोनीका घर कति सुन्दर छन् है, कुनै परेड खेल्न उभिएका सिपाहीको झुन्डा जस्तै। तर बाहिरबाट जति सुन्दर छ पुस्ता कोलोनी, भित्रबाट त्यति नै कुरूप छ। नाम चाहिँ पुस्ता कोलोनी रे, तर कहाँ अटाउन सकेका छन् हामी र हामी जस्ता पुराना पुस्ता। फत्तबहादुर, बरु सहरको झोपडी बस्ती सुन्दर छन् गोमा, जहाँ घर सानो होला, फोहोर होला, तर मन कति ठूलो र सफा छ। सबै पुस्ता कति मायाले बस्छन्। यो ठूलो सहरमा ठूलो कोलोनीमा ठूला ठूला मान्छे बस्छन्, तर यी ठूला छवि भएका मानिसको मन कति सानो है। सन्ध्या आरतीको समय भयो भनेर एकअर्कालाई फेरि भेटाउँला हात हल्लाउँदै घर नम्बर 1 र 11 तर्फ बढिन्छन् उनीहरूका पाइतला। एक वर्षपछि गोमा र फत्तबहादुर हिमालको काखमा नदीको किनारमा अवस्थित एउटा आलयमा छन्। उनीहरूसँगै अरू थुप्रै वृद्धावस्थाका मान्छे पनि छन्। सबैजना खुसी देखिन्छन्। कोही समूह बनाएर चुटकिला सुनाउँदै बेसरी हाँस्दैछन्, कोही फुटबल खेल्दैछन्, कोही कुर्सीमा बसेर दृश्य पिउँदैछन्। एक वर्ष पहिले पार्कबाट फर्किएर घर पुगेपछि गोमाको मनमा कुरा खेल्न थाल्यो। जुन घरमा उनको उपस्थितिलाई मन पराइन्न, त्यो घरमा बस्नुको के अर्थ? यो घरमा म बसेँ भने एक दिन मलाई वृद्धाश्रम पुर्याउने पक्का छ। झन् उनको दिवंगत बाहुनको तस्बिर अगाडि उभिएर उनले भनिन्, हजुरले अन्तिम श्वास लिनु अगाडि मलाई खुसी भएर बाँच्न कसम खुवाउनु भएको थियो। त्यही कसमको लाज राख्न गइरहेकी छु। अब खुसी भएर बाँकी जीवन हजुरको नाममा समर्पण गर्न चाहन्छु। उता घर नम्बर 1 मा फत्तबहादुरको मनमा पनि हलचल चलिरह्यो। उनले गोमालाई फोन गरे। गोमा, हामी अब यस्तो ठाउँमा जानुपर्छ, त्यहाँ गएर एउटा वृद्ध आश्रम खोल्नुपर्छ। हामी जस्तै सन्तानबाट अपहेलित आमा बुबालाई जम्मा गरेर राख्नुपर्छ। अब हामी हाम्रो मात्र होइन, हामी जस्तै धेरैको खुसी बन्न सक्नुपर्छ। पैसाको चिन्ता नगर्नु, मेरो नाममा अथाह सम्पत्ति छ। त्यो सम्पत्तिको एक टुक्रा पनि म छोरा बुहारीलाई दिन्न। सबै सम्पत्ति बेचेर हामीले आश्रममा लगानी गर्नुपर्छ। एउटा सुनौलो संसारको निर्माण गर्न हामी भागेर कति टाढा जानुपर्छ। गोमाले खुसी हुँदै भनिन्, हुन्छ। यसरी गोमा र फत्तबहादुर भागेर हिमालको काखमा आएर 1 र 1 11 नामक वृद्धाश्रम खोले। आजभोलि उनीहरू सन्तानको मायाबाट वञ्चित आमा बुबालाई खोजेर आश्रममा ल्याउँछन्। उनीहरूको स्याहार सुसार गर्छन्। खुसीको तालचा लागेको ओठलाई प्रेमको चाबीले खोलेर मुस्कुराउन सिकाउँछन्। खुसीको तालचा लागेका ओठलाई प्रेमको चाबीले खोलेर मुस्कुराउन सिकाउँछन्। फत्तबहादुर र गोमा।